पदीय मर्यादा विपरीत काम गरेको भन्दै उपसभामुख राणालाई हटाउने सत्तारुढ दलको तयारी। राजीनामा दिन माग, प्रतिवाद गर्ने माओवादी केन्द्र र रास्वपाको चेतावनी। कांग्रेस उपसभापति गुरुङमाथि सहकारीको बचत अपचलनको आरोपले सदनमा चर्काचर्की, छानबिन गर्न गुरुङको चुनौती। पोखरामा रास्वपा सभापति लामिछाने विरुद्ध सहकारी पीडितको नाराबाजी। नक्कली भुटानी शरणार्थी प्रकरणपछि झापामा रहेका शरणार्थीको व्यवस्थापन जटिल बन्दै, परिचय पत्र नपाउँदा सुविधाबाट वञ्चित, 8 देशका शरणार्थीका कारण सुरक्षामा जोखिम। म्यानमारमा सेना र सशस्त्र विद्रोही समूहबीच संघर्ष चलिरहँदा एक सातामै 14,000 रोहिंग्या बंगलादेशको शरणमा, थप 70,000 जना बंगलादेश प्रवेशको पर्खाइमा। र आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टिम आज क्यानाडा जाँदै, कावा महिला क्लब च्याम्पियनसिप खेल्न मालदिप्स जाने पुलिस टिमको पनि विदाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारुढ दल नेपाली कांग्रेस र नेकपा एमाले पदीय मर्यादा र आचरण विपरीत काम गरेको भन्दै उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरेका छन्। प्रधान न्यायाधीश लगायतका संवैधानिक नियुक्तिमा अप्ठ्यारो हुने देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको सत्तारुढ दलको बैठकमा उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुपर्ने बताउनु भएको थियो। कंग्रेसका एक नेताका अनुसार सुरुमा राणालाई आग्रह गर्ने र नमानेको अवस्थामा 2/3 बहुमतले हटाउने सम्मको तयारी छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुख राणालाई हटाउने विषयमा गठबन्धन दलभित्र छलफल भइरहेको तर निष्कर्षमा पुग्न बाँकी रहेको जानकारी दिनुभयो।
पद अनुकूलको जिम्मेवारी वहन सबैले गर्नुपर्छ, त्यस प्रकारको व्यवहार सबैले गर्नुपर्छ। संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ? यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो।
सत्तारुढ दलको बैठकमा आफूलाई हटाउने बारे छलफल भएको सूचना पाएपछि उपसभामुख राणाले आज संघीय सचिवालयका प्रवक्ता सहितका पदाधिकारीसँग छलफल गर्नुभएको थियो। उहाँलाई हटाउन प्रतिनिधि सभामा 2/3 अर्थात् 184 सांसदको समर्थन चाहिन्छ, जुन अहिले गठबन्धन सरकारसँग छ। विपक्षी माओवादी केन्द्र र रास्वपाले भने संवैधानिक परिषदमा आफ्नै प्रतिनिधित्व बढाउन सत्ता पक्षले उपसभामुखलाई हटाउन खोजेको आरोप लगाए।
सत्तापक्षका मान्यजीहरूले संसदमा जसरी बोल्नुभयो त्यो हेर्दा करिब उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किन
हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो र अरू गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन। तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
गठबन्धन दलले उपसभामुख राणामाथि पदीय दुरुपयोग गरेको गम्भीर आरोप लगाए पनि भित्री चाहना भने संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनु हो। उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिकामा लग्ने गरी पत्र लेखेको सार्वजनिक भएको थियो। आफूसँगै 6 जना विदेशको कार्यक्रममा जान लागेको भन्दै उहाँले भिजाको अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई उपसभामुखको लेटर प्याड प्रयोग गरेर पत्र लेख्नु भएको थियो। सत्तारूढ दलहरूले मानव ओसार पसारमा संलग्नताको आरोप लागेकी उपसभामुख इन्दिरा राणा मगरको राजीनामा मागेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसदहरूले संसद र पदको मर्यादा जोगाउन पनि उपसभामुख राणा मगरले आफै पद छाड्नुपर्ने माग गरे। विपक्षी दलहरूले भने उपसभामुखलाई हटाउन खोजे प्रतिरक्षामा उत्रने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उपसभामुख राणा मगरलाई हटाउने विषयमा सत्तारूढ र विपक्षी दलका सांसदहरूबीच आरोप प्रत्यारोप भयो। सत्तारूढ दलका सांसदले उपसभामुखमाथि नैतिक प्रश्न खडा भएको भन्दै तत्काल पद छाड्न सुझाव दिए।
उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नुभएको थियो र त्यो लोकतन्त्र तपाईँहरूले बचाउने ठेक्का लिनुभएको छ?
चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो।
विपक्षी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपसभामुखलाई हटाउन खोज्नु लोकतन्त्र विरोधी कदम भन्दै प्रतिरक्षामा उत्रने र आवश्यक परे सडक संघर्ष गर्ने चेतावनी दिएका छन्।
उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्।
नेकपा एमालेका सांसदहरूले चर्को स्वरमा उपसभामुखले राजीनामा दिनुपर्ने माग गरिरहँदा नेपाली कंग्रेससहित सत्ता सहयात्री अरू दलका सांसदले भने सदनमा खासै प्रतिक्रिया जनाएनन्। एमालेका सांसदहरूले उपसभामुखलाई राजीनामाका लागि बलजफ्ती भने नगरेको दावी गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता साझेदार दलहरू कार्यकर्ता भर्ती गर्न उपसभामुख विरुद्ध लागेको आरोप लगाउनु भएको छ। आज झापाको बिर्तामोडमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख हटाउने प्रपञ्चमा सत्तारूढ दल लागेको आरोप लगाउनु भएको हो। संवैधानिक परिषदको गणितले अप्ठ्यारो पारेकाले कंग्रेस र एमाले मिलेर उपसभामुखलाई हटाउन लागेको उहाँको दावी छ।
कांग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो अरे, बहुमत पुगेन अरे यिनीहरूको, र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भन्ने तयारी गर्दैछ।
अध्यक्ष लिङ्गदेनले एनसेललाई किस्ताबन्दीमा कर बुझाउने सुविधा दिँदा समेत सरकारले भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। यही व्यवस्था रहँदासम्म देशमा स्थायित्व र विकास नहुने भएकाले परिवर्तनको अग्नि परीक्षामा उत्रिन पनि उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो।
अब प्रसङ्ग बदलौं, कुरा गरौं धनराज गुरुङको। धनराज गुरुङ संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका उपसभापति हुन्। उनै उपसभापति गुरुङमाथि सहकारी ठगीको आरोप लागेपछि सहकारी संस्थाका अध्यक्षले संसदीय छानबिन विशेष समितिमा बयान दिएपछि अहिले संसद तरङ्गित बनेको छ। यद्यपि उपसभापति गुरुङले छानबिनका लागि चुनौती दिएका छन्। अब हेरौँ उनीमाथिको अनुसन्धान कसरी अघि बढ्छ। सहकारीको रकम ठगेको आरोप लागेपछि नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कांग्रेस सांसद गुरुङले ललितपुरको मितेरी सहकारीको निक्षेप हिनामिना गरेको आरोप लगाएपछि संसद तातिएको छ। आफूले सम्बन्ध विच्छेद गरिसकेकी श्रीमतीसँग नाम जोडेर लगाइएको आरोप निराधार रहेको गुरुङको तर्क छ। तर सहकारी ठगीका विषयमा संसदीय छानबिन समितिको माग गर्ने कांग्रेसले गुरुङलाई जोगाइएको भन्दै आपत्ति जनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङमाथि सहकारीको बचत ठगीको विषयमा छानबिन हुनुपर्ने माग चर्काएको छ।
प्रतिनिधि सभाको हिजो र आजको बैठकमा रास्वपाका सांसदहरूले गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङले सहकारीको निक्षेप ठगी गरेको आरोप लगाउँदै छानबिनको माग गर्नुभएको थियो। सहकारीको रकम अपचलनका विषयमा यसअघि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कांग्रेस सांसद विरुद्ध नै सहकारी बचत रकम ठगीको उजुरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको भन्दै छानबिन गर्न माग गरेका थिए।
माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र रोयल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आए, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनु पर्छ भन्नुभयो।
सांसद गुरुङले भने सहकारी छानबिन विशेष समितिको प्रतिवेदन आउन लागेका बेला विषयान्तरका लागि आफूलाई आरोपित गरिएको जवाब दिनुभएको छ। आफू जुनसुकै तहको छानबिन र अनुसन्धानमा सहयोग गर्न तयार रहेको गुरुङको भनाइ छ।
कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
सांसद गुरुङले 2076 फागुन 29 गते आफू र श्रीमतीबीच सम्बन्ध विच्छेद भइसकेको उल्लेख गर्दै नक्कली सम्बन्ध विच्छेद भए प्रमाणित गरेर देखाउन चुनौती पनि दिनुभयो। सत्तारुढ दल कांग्रेसका सांसदहरूले भने गुरुङलाई फसाउने नियतले विषय उठाएको प्रतिक्रिया दिएका छन्।
कुनै आधार छैन। खालि यो विषयान्तर गर्नको लागि जुन अहिले संसदीय छानबिन समितिले छानबिन गरिराखेका छ यो सहकारीका सम्बन्धमा, यो गोर्खा मिडिया प्रणालीको सम्बन्धमा, त्यसलाई चाहिँ ध्यान अन्ततिर मोड्नको लागि यो विषयवस्तु जबरजस्ती चाहिँ आएको।
मेरो यो विषयलाई उठान गरेर चाहिँ निरूपणलाई छिटो गरिदिनु पर्यो भनेर भनिसक्नु भएपछि अब सांसदका सत्तारूढ दल कन्भिन्स छ, अब विपक्षी दलहरूले के चाहनुहुन्छ त्यही अनुरूप हुन्छ।
मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम धनराज गुरुङ र ज्योति गुरुङले ठगी गरेको दाबीसहित छानबिन समितिमा बयान दिएको कुरा बाहिर आएपछि यो विषयले संसदमा तरङ्ग पैदा गरेको हो।
पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहभागी कार्यक्रम स्थल बाहिर सहकारी पीडितहरूले प्रदर्शन र नाराबाजी गरेका छन्। पोखरा 17 बिरौटामा आज आयोजित रासोपाको गण्डकी प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्न गएका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध सूर्यदर्शन सहकारीका बचतकर्ताले कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका हुन्। कार्यक्रम स्थल बाहिर सहकारी पीडितले प्रदर्शन गरेपछि लामिछानेलाई सुरक्षा दिएर कार्यक्रम हलभित्र लगिएको थियो। पीडितले गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट लगिएको रकम फिर्ता गर्न माग गरेका छन्।
गृहमन्त्री जस्तो पदमा बसेको बेला पनि सिर्फ कुरा र स्टन्टबाजीमै समय बित्यो 4 महिना। कुनै पनि न्याय हामीले पाएनौँ, कुनै अनुभूति गर्न पाएनौँ। केही एउटा सरकारले चाहेको खण्डमा जीवी राईलाई पक्रेर नेपाल ल्याउने भन्ने कुरा एउटा राज्यको निम्ति त्यति ठुलो विषय हो जस्तो हामीलाई लाग्दैन। तर यो कुरो पनि भएन र अहिले पनि भइराखेको छैन। अहिले त उहाँ गृहमन्त्री हुनुहुन्न, तर उहाँ चाहिँ हाम्रै सूर्यदर्शन सहकारी समानता सानो पाइला सुप्रिम सहारासँगै जोडिएको विषयसँग उहाँ जोडिनु भएको छ। उहाँलाई पनि संसदीय छानबिन समितिले बयान लियो, हामीसँग पनि लियो, कास्की प्रहरीले पनि बयान लियो, होइन? त्यो भएको हुनाले उहाँलाई यो अनुभूति होस्, उहाँका सबै मान्छेलाई अनुभूति होस्, हामीले न्याय पाएका छैनौँ।
लामिछाने विरुद्ध पीडितहरूले कास्की प्रहरीमा पूरक जाहेरी दिएका थिए। सूर्यदर्शन लगायत देशका विभिन्न सहकारीको रकम लामिछाने प्रबन्ध निर्देशक एवं सेयर सदस्य रहेको ग्यालेक्सी टेलिभिजनमा लगानी गरिएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई सहित सहकारीका पूर्व र वर्तमान सञ्चालक तथा कर्मचारी गरी 19 जनालाई प्रतिवादी बनाएर प्रहरीले 1 अर्ब 11 करोड रुपियाँ बिगो माग दाबी सहित 2080 असोज 18मा कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी प्रकरणमा एकपछि अर्को राजनीतिक नेता मुछिनुलाई के भन्ने? ए सहकारी अभियानमा दलीयकरण, बी कमजोर नियमनको परिणाम र सी आर्थिक अनुशासनहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सहकारी अभियानमा दलीयकरणमा 39%, बी कमजोर नियमनको परिणाममा 41% र सी आर्थिक अनुशासनहीनतामा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उपसभामुखको विषयलाई लिएर संसदमा भएको आरोप प्रत्यारोपलाई के भन्नुहुन्छ? ए पद अनुकूल आचरण नभएकाले, बी संवैधानिक परिषदको खेल र सी गठबन्धनको स्वार्थ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बसेको गठबन्धन दलको बैठकमा सहयात्री दलहरूले नै सरकारको प्रतिरक्षा नगरेको भन्दै गुनासो गर्नुभयो। जबकि नेपाली कांग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार गठन भएको भदौ 31 गते बल्ल 2 महिना पुग्दैछ। सरकारमाथि चौतर्फी प्रहार हुँदा पनि सहयात्रीले प्रतिरक्षा नगरेको भन्दै प्रधानमन्त्रीले नै गुनासो गरेपछि गठबन्धन दलको बैठकले एक ढिक्का भएर अघि बढ्ने निर्णय गरेको हो। छोटो समयमै प्रधानमन्त्री किन गुनासो गर्ने अवस्थामा पुग्नुभयो अनि सहयात्री दलहरूले कस्ता विषयमा सरकारको प्रतिरक्षा गरेनन् त?
सरकार गठन भएको 2 महिना नपुग्दै प्रधानमन्त्री ओलीले सहयात्री दलहरूले प्रतिरक्षा नगरेको गुनासो गर्नु पक्कै पनि राम्रो सङ्केत होइन। सरकार र संसदका काममा गठबन्धन दलको समान धारणा र राम्रा कामको अपनत्व लिएर प्रचार प्रसार नगरेकोमा प्रधानमन्त्री ओली र उहाँको दल एमाले असन्तुष्ट छ। के सत्तारूढ गठबन्धनमा अविश्वास देखिन थालेको हो त?
समीकरण निर्माण गर्ने, समीकरणमा सम्बद्ध भएका राजनीतिक दल, तिनका नेताहरू, कार्यकर्ताहरूले एकै हिसाबले बोल्नुपर्छ भन्ने कुरा त यो त स्वतः बुझ्नुपर्ने कुरा हो। यसमा कुनै त्यसमा विमति कसैको पनि रहेको होइन, त्यस्तो छैन पनि, र कसैले त्यस्तो कुरा बोल्नुभयो भन्ने लागेको पनि छैन। केही केही कुराहरूका कहिलेकाहीँ जोड र कोणमा एकरूपता नभएको पनि हुनसक्छ। त्यस्तो कुरामा भर्सक जोड कोणहरू पनि मिल्नुपर्छ भन्ने कुरा हो, होइन।
प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले सरकारको प्रतिरक्षा गर्नु गठबन्धनका सबै दलको धर्म हुने बताउँदै आएको छ। तर कांग्रेसका केही नेताहरूले आफ्नै मन्त्री तथा सरकारको आलोचना गर्न छाडेका छैनन्। नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट लगायतका विषयमा छानबिन गर्नुपर्ने माग कांग्रेसकै नेताहरूले सडकमा मात्र नभएरै संसदमा समेत गर्दै आएका छन्, जुन कुराले प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पारिरहेको छ।
अब प्रतिपक्षबाट यो विरोधका कुराहरू, सरकारको विरोधका कुराहरू आउनु स्वाभाविक हो, तर सत्तापक्षले त्यसलाई चाहिँ दह्रो ढङ्गले त्यो सत्तापक्षले पनि प्रतिवाद गर्नुपर्छ, त्यसको पनि डिफेन्ड गर्नुपर्छ, सरकारको बचावमा उभिनुपर्छ भन्ने कुरा त आउने नै भयो। त्यही विषयहरू आएको।
प्रधानमन्त्रीले अलिकति एक्लो जस्तो महसुस गर्नुभएको?
त्यस्तो होइन, त्यस्तो कुरा होइन। प्रधानमन्त्रीले एक्लो महसुस गर्नुपर्ने कुनै कारण पनि छैन।
सरकारमाथि संसदभित्र र बाहिरबाट धावा बोल्न थालिएको तर प्रतिरक्षामा गठबन्धन एकजुट नभएको महसुस भएपछि नै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको बैठकमा प्रधानमन्त्री ओलीले सहयात्री दलका सांसदहरूले संसदमै सरकारले काम गर्न नसकेको भन्दै आलोचना गरेको प्रति असन्तुष्टि जनाउनुभयो। यसैगरी संविधान संशोधनका विषयमा विपक्षीले फैलाएको गलत हल्लाको प्रतिकार गर्न नसकेको गुनासो उहाँको थियो। सत्तामा भएको दलकै सांसदहरूले न्यूनतम आचरण पालना नगरेको भनेर प्रधानमन्त्री ओलीले भनेपछि बैठकले जुनसुकै विषयमा पनि एकमत भएर अघि बढ्ने र आलोचनाको सामना गरेर अघि बढ्ने निर्णय गरेको हो।
प्रतिवाद कसरी गर्न सक्छौ भनेर यसको विषयमा अलिकति विस्तृत नै छलफल भयो। कुन नेताले कसरी बोलिरहेको छ यो कुरामा अलिकति ध्यान दिनुपर्छ। कम्तीमा सत्ता गठबन्धनमा भएका दलहरूले मिनिमम सहमतिको हिसाबले चाहिँ सदन र अन्य फोरमहरूमा प्रस्तुत हुनुपर्छ भन्ने इन्ट्रेस्ट चाहिँ सम्मान्य प्रधानमन्त्रीजीको देखियो।
कांग्रेस एमाले गठबन्धन 7 बुँदे सम्झौता तथा संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भरमपूर्ण अभिव्यक्ति दिँदै आएको छ। त्यसमा अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिँदै आएको छ।
त्यसैगरी गठबन्धनको साझा न्यूनतम कार्यक्रम ल्याउनु पर्ने विषयमा पनि सत्ता साझेदार दलहरूका फरक फरक मत छन्। यसले न राजनीतिक स्थायित्व कायम हुन्छ न त दुई दलबीच भएको सात बुँदे सहमति अनुसार अघि बढ्न नै सहयोग पुग्छ। यसकारण सरकारमाथि भएको बाह्य र आन्तरिक आक्रमणको बचाउ गर्न पनि प्रधानमन्त्रीले सत्तारूढ गठबन्धन दलहरूलाई आग्रह गर्नुभएको हुन सक्छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारको प्रतिरक्षामा सत्तारूढ दलहरू किन एकमत नभएका होलान्?
एक नम्बरमा राजनीतिक इमान्दारिताको अभाव, दुई नम्बरमा आत्मविश्वासको कमी र तेस्रो नम्बरमा एकअर्का बिचको विश्वासको कमीले गर्दा नै यो स्थिति आएको।
सैद्धान्तिक र वैचारिक कुरामा पनि मेल नखाएकोले
राजनीतिक खिचातानी गरेर यो देशलाई अझ विकराल अवस्थामा पुर्याउने नै हुन सक्छ।
दलहरू बीच आपसी समझदारी नभएको कारण
सत्तापक्ष भएका पार्टीहरूको बीचको एकीकृत चाहिँ कार्यक्रम पनि व्यवस्थित तरिकाले अगाडि बढाउने सन्दर्भमा समस्या देखिरहेका कुराहरू छन्।
देशको माया ममता चाहिँ कसलाई चाहिँ कसरी हुने भन्ने चाहिँ भएन, आफ्नो चाहिँ सत्ता मात्रै चाहिँ जोगाउने र आफ्नो सत्ता मात्रै गर्ने भएको हुनाले
कुर्चियामा चाहिँ पुग्ने हाबी गर्छन्।
आफ्नो आफ्नो स्वार्थ छन्, सरकारको आफ्नो एउटा स्वार्थ छ, सरकार जोगाउने स्वार्थ छन्।
कसरी हुन्छ, कहाँबाट हुन्छ, आफ्नो मान्छे आफ्नो ठाउँमा घुसाउँछ, यही नै होला।
नेताहरूले आफ्नै कुर्सीलाई मात्रै हेर्छन्, अरू जनताहरूलाई हेर्दैनन्।
नेतृत्व जसले गरेको छ त्यसमा चाहिँ अब गर्ने मान्छेले चाहिँ अब त्यो आफ्नो त्यो चेन अफ कमान्ड गर्न सकेका छैन।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने प्रकारको संस्कृतिको विकास भइराखेको पनि जस्तो लाग्छ।
गलत कामलाई चाहिँ पनि अब पक्षपोषण गर्ने कुराहरू त सबैलाई मान्य हुँदैन पनि, त्यो भएको कारणले पनि
कहिले कोसित केही बेरको लागि टाँसिने, कहिले अर्कोसँग टाँसिने, जसले गर्दाखेरि एकअर्काप्रतिको विश्वास गुम्दै गएको छ।
जो मन्त्री छ आफ्ना वरिपरिकालाई मात्रै चाहिँ खुवाउने पियाउने राख्ने, ठुलो मान्छे बनाएर राख्ने, अनि ऊप्रतिको विश्वास जनतासँग पनि नहुने, कार्यकर्तासँग पनि नहुने, के का लागि गर्छ त प्रतिरक्षा?
झापा र मोरङका शिविरका भुटानी शरणार्थी मध्ये 300 भन्दा बढीले अझैसम्म पनि परिचय पत्र समेत पाउन सकेका छैनन्। वर्षौंदेखि शिविरभित्रको कष्टपूर्ण जीवन बिताइरहेका शरणार्थीहरूले परिचय पत्रकै अभावमा सरकारी र गैर सरकारी निकायबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। आफ्नो परिचय माग्दै पटक पटक आन्दोलनमा होमिँदा समेत सरकारले बेवास्ता गरेपछि उनीहरूमा चरम निराशा छाएको छ।
न्यु इन्ट्री भन्नु बित्तिकै मान्छेले ओठ बिगार्छन्, यस्तो उस्तो भन्छन्, के के भन्छन् होइन। अब हामी कहाँ जाने त, कसलाई गुहार माग्ने त, कसलाई के भन्ने त, हामीले कसलाई चाहिँ हामीले गएर चाहिँ म यस्तो छु भन्दा कसैले सुन्दै सुन्दैन।
11 वर्षअघि बनाइएको छाप्रोले ओत दिन त छाड्यो नै, बिहान बेलुकाको छाक टार्ने अन्न पनि छैन। अभावै अभावमा शिविरभित्रको पट्यारलाग्दो दैनिकी बिताइरहेका झापाको बेलडाँगी शिविरका देवीलाल शर्माका सामु अब यस्तो निराशा बाहेक केही बाँकी छैन। दाताले हात झिकेपछि झापा र मोरङका शिविरमा बाँकी रहेका 6500 शरणार्थीमध्ये 300 भन्दा बढीले अहिलेसम्म शरणार्थी परिचय पत्र पाएका छैनन्। न्यू इन्ट्रीको सूचीमा परेका उनीहरू न त सरकारको नजरमा शरणार्थी बन्न सकेका छन्, न त दात्री संस्थाको झिनो सहयोग उनीहरूको छाप्रोसम्म पुग्छ। यतिसम्म कि उनीहरूले शरणार्थी शिविरभित्रकै दर्तावाल शरणार्थीबाट समेत अवहेलना सहनु परेको छ।
मानव अधिकार सङ्घको उयसमा छ भने बाँच्न पाउँछ भने हाम्रो तत्काल दर्ता गरिदियोस्।
शरणार्थी परिचय पत्रका लागि पटक पटक आन्दोलन गर्दा पनि नेपाल सरकारले सुनवाई नगरेको पीडितहरूको गुनासो छ। तर गृह मन्त्रालयका अधिकारीहरू भने यो विषयलाई गम्भीर रूपमा लिन चाहँदैनन्।
परिचयपत्र बाँड्ने बेलामा केही रेफ्युजीहरू कारागारमा हुनुहुन्थ्यो। त्यो कारागारमा भएको कारणले केही छुटेको भएको कारणले गृह मन्त्रालयले त्यो कारागारमा भएको भेरिफाई गर्न भनेर अहिले लेखेर पठाएको थियो। हामीले यो 4-5 वटा कारागारमा भएकाहरूलाई भेरिफाई गरेर भर्खरै पठाएका छौँ। केही कारागारमा भएको कारणले छुट्नुभयो, केही रिन्यू गर्दा रिन्यूको लागि टोली जाँदा, सेन्ससको लागि टोली जाँदा त्यहाँ नभेटिएको, उहाँहरू अन्यत्र कतै गएको, त्यो समयमा नभएको कारणले गर्दा केही सानो सङ्ख्या त्यसरी छुटेको छ।
वर्षौंदेखि गाँसबास र परिचयविहीन अवस्थामा शरणार्थीलाई शिविरभित्र राखिएको यो घटनालाई मानवाधिकारवादीहरू सरकारको अक्षम्य अपराधका रूपमा टिप्पणी गर्छन्।
गृह मन्त्रालयले पनि त्यहाँका व्यक्तिहरूलाई परिचय पत्र दिनबाट पनि वञ्चित गरायो। त्यसो हुँदा अहिले भुटानी शरणार्थीहरू न भुटानी हुन् न नेपाली हुन्, उनीहरू मानव हुन् कि होइनन् भन्ने प्रश्न खडा भएको छ। यो मानव अधिकारको क्षेत्रमा सबैभन्दा जघन्य अपराध हो। यो अपराधलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो निर्मूल गर्नुपर्छ। उनीहरू भुटानी हुन् भने भुटानी शरणार्थीको प्रमाणपत्र उनीहरूलाई दिनु पर्यो, उनीहरूको आइडेन्टिटी हुनु पर्यो। जति पनि पछाडि जन्मिएका नानीहरू छन् उनीहरूको परिचय पत्रहरू तयार गर्नु पर्यो, जन्म दर्ताहरू तयार गर्नु पर्यो।
तेस्रो देश पुनर्वासमा छुटेका र परिचय पत्रविहीन बनाइएका शरणार्थीको सहयोगका लागि विभिन्न देशमा पुगेका शरणार्थीहरूले हात दिने पहल नगरेका होइनन्। उनीहरूलाई शिविरभित्रको कष्टपूर्ण जीवनबाट पार लगाउन शरणार्थी अगुवाहरूले थालेको पहल पनि सरकारी असहयोगका कारण अघि बढ्न सकेको छैन।
जो जो शरणार्थीहरू रहेका छन् उहाँहरूले चाहिँ यो welcome करबाट एप्लाई गर्नु हो भने र नेपाल सरकारले पनि त्यसमा सहायता गर्नु हो भने चाहिँ उहाँ केही न केही शरणार्थीहरू चाहिँ आफ्नो परिवारसँग अमेरिका, क्यानाडा, अस्ट्रेलिया जुनै देशमा आफ्ना परिवारहरू गएका छन् उहाँहरूले चाहिँ भेट्न सक्नु हुने थियो। त्यो एउटा मेरो आशा हो र मैले अहिले गर्दै गरेको हामीहरूको शरणार्थीहरूलाई सहयोग पनि यही नै हो।
वर्षौंदेखि परिचयपत्र विहीन अवस्थामा शिविरभित्र राखिएका भुटानी शरणार्थीहरूलाई तत्काल न्यायको खाँचो छ। सरकारले कि त उनीहरूलाई सुरक्षित बास र खानपानको प्रबन्ध मिलाइदिनुपर्छ, होइन भने उनीहरूको माग अनुसार आफन्त पुगेको देश जाने या स्वदेश फर्कने बाटो खोलिदिन अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बेलडाँगी शिविर, झापा।
नेपालको कानुन अनुसार कुनै पनि देशका नागरिकलाई शरणार्थीका रूपमा राख्न मिल्दैन। तिब्बतियन र भुटानी शरणार्थीलाई नेपालले मानवीय सहायताका रूपमा मात्रै राखेको हो। तर 1.5 वर्ष अघि नक्कली भुटानी शरणार्थी बनाउने धन्दा बाहिर आएपछि तेस्रो देश जान नचाहेका र स्वदेश फर्किन भन्दै बसेकाहरूको अर्को समस्या देखिएको छ। नेपालमै रहेका 6500 भुटानी शरणार्थीलाई कसरी व्यवस्थापन गर्ने स्पष्ट नीति नहुँदा अन्य देशबाट विस्थापित भएर आएकाहरूले पनि थप सुरक्षा चुनौती निम्त्याउने जोखिम बढ्दै गएको छ।
भुटानी शरणार्थी शिविरमा बाँकी रहेकाहरूको वैधानिक हैसियत के हुने र उनीहरूलाई अब कसले हेर्ने भन्ने यकिन नहुँदा शिविरभित्र र बाहिर समस्या बढ्दै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अदालतमा विचाराधीन छ। एक वर्ष अघि चलाइएको मुद्दामा तत्कालीन गृहमन्त्री र सचिवसहित भुटानीहरूकै सर्वोच्च नेता मानिएका टेकनाथ रिजाल समेत जेल गए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भन्दै 700 भन्दा बढीसँग पैसा असुल गरेको घटनामा शरणार्थीकै नेता समेत मुछिएपछि झापामा रहेका वास्तविक शरणार्थीहरू समेत सङ्कटमा परेका छन्। युएनएचसीआरले सन् 2016मै तेस्रो देश लैजाने कार्यक्रम बन्द गरिसकेको अवस्थामा पुनः लगत सङ्कलन गरेर तेस्रो देश पठाउने भन्दै पैसा असुल भएको थियो। यदि उक्त घटना बाहिर नआएको भए नेपालको आग्रहमा कतिपय भुटानी आफ्नै देश र केही तेस्रो देश पठाउन पहल गर्ने बाटो खुल्लै थियो। तर नक्कली भुटानी शरणार्थी र त्यसमा पनि उनीहरूकै सर्वोच्च नेता मानिएका टेकनाथ रिजाल आफै संलग्न भएको आरोप लागेपछि दाताहरूले समेत सहायता दिन बन्द गरेका छन्, जसले गर्दा अहिले झापाका क्याम्पहरूमा सुरक्षा चुनौती थपिएको सुरक्षा निकायको विश्लेषण छ। केही व्यक्ति गैरकानुनी गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ समेत परेका छन्। युएनएचसीआरले सन् 2018मा पछिल्लो पटक तथ्याङ्क सङ्कलन गर्दा 6577 जना भुटानी शरणार्थी नेपालमा रहेको तथ्याङ्क दिएको थियो। त्यसपछि नयाँ जन्म भएकाहरू कति थपिए यकिन छैन। त्यति ठूलो जनशक्तिलाई नेपाल सरकारले दैनिक राहत पनि उपलब्ध गराउन नसक्ने, युएनएचसीआरले परिचयपत्र पनि बन्द गरिसकेको अवस्थामा दैनिकी चलाउनै सकस भएपछि निम्तने सुरक्षा जोखिम निकै जटिल हुन सक्ने विश्लेषण सुरक्षा निकायको छ। तर त्यसलाई गृह मन्त्रालयले गम्भीरताका साथ लिएको छैन। सन् 2006बाट दातृ निकायहरूसँगको समन्वयमा 5वटा क्याम्पमा राखिएका भुटानीहरूको आधिकारिक गणना सन् 2006 र 7मा मात्रै गरिएको थियो, जतिबेला 1,13,428 जना भुटानी शरणार्थी गणना भएको युएनएचसीआरको तथ्याङ्क थियो। सन् 2008, 2012, 2015, 2016 र 2018मा छुटेकाहरूको समेत विवरण सङ्कलन गर्दा 1,16,357 देखिए। तर युएनएचसीआरले सन् 2006बाटै सुरु गरेको नेपालबाट तेस्रो देश पुनर्स्थापनामा 1,13,307 जना अमेरिकासहित विभिन्न 8 मुलुक गएको तथ्याङ्क छ। तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको 7 वर्ष भइसकेपछि अहिले भुटानी शरणार्थीको मुद्दाको समग्र व्यवस्थापनमाथि नै प्रश्न उठेको हो। एकातिर पुराना भुटानी शरणार्थीको नै व्यवस्थापन हुन सकेको छैन भने अन्य देशबाट आएकाहरूबाट थपिने जटिलतामाथि गृह मन्त्रालयले कुनै रणनीति बनाउन सकेको छैन। रोहिङ्ग्याहरूको सङ्ख्या नै 416 पुगिसकेको छ। रोहिङ्ग्यालाई पनि दात्रो निकायले दिएको सहायता कटौती भइसकेको छ भने निगरानी हुन नसक्दा आपराधिक गतिविधिमा संलग्न हुन सक्ने जोखिम बढ्दै गएको छ। नेपालमा अहिले पनि भुटानी शरणार्थी बाहेक 8 देशका नागरिक शरण लिएर बसेका छन्। सबैभन्दा धेरै तेस्रो देशको नागरिक प्रवेश गर्ने बिन्दु पूर्वकी नाका हो, जसमा भारतले बङ्गलादेशमा भएको राजनीतिक घटनापछि निगरानी बढाइसकेको छ। नेपालका सशस्त्र प्रहरी बलले पनि आफ्नो उपस्थिति बलियो बनाइरहेको छ। तर तेस्रो देशका नागरिकको आश्रयस्थलभन्दा भुटानी शरणार्थीको जस्तै कठिन परिस्थिति सिर्जना हुन सक्ने र त्यसले आन्तरिक सुरक्षाका लागि सबैभन्दा गम्भीर दुर्घटना निम्त्याउन सक्ने प्रबल सम्भावना देखिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,02,000 भन्दा बढी सवारी लाइसेन्समा भएको अनियमितताको अनुसन्धान थालेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन जारी राखेको बेला अख्तियारले पनि अनुसन्धान थालेको हो।
यातायात व्यवस्था विभागले गरेको छानबिनमा सेवाग्राही, कर्मचारी र बिचौलियाको मिलेमतोमा 1,02,000 नक्कली लाइसेन्स जारी भएको देखिएको थियो। सोही आधारमा छानबिनका लागि सीआईबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानका लागि विभागले पत्रचार गरेको थियो। विभागको आग्रह अनुसार अख्तियारले 1,02,000 बढी लाइसेन्समाथि छानबिन सुरु गरेको हो। यो विषयमा सीआईबीले पनि दोस्रो चरणको अनुसन्धान जारी राखेको छ। अख्तियारले पहिलो चरणमा देशभरका 40 मध्ये 27 कार्यालयका 1150 सेवाग्राहीको लाइसेन्स अनुसन्धान गरेको छ। ती लाइसेन्स जारी गर्ने 395 जना कर्मचारीको 3 पुस्ते विवरण विभागसँग मागेको छ। स्रोतका अनुसार अनुसन्धान गरिएका अधिकांश लाइसेन्स कि त कार्यालय समयपछि कि सुरुमा फेल भएकाहरूलाई केही समयभित्र उत्तीर्ण गराएर जारी गरिएका छन्। अख्तियारको पत्रपछि विभागले 27वटै कार्यालयसँग कर्मचारीको 3 पुस्ते मागेको छ।
उहाँहरूले गल्ती गर्नुभएको छैन भने उहाँहरूले चाहिँ एकदमै आफ्नो अनुसन्धानलाई सहयोग गर्नुपर्छ र भोलि उहाँहरूलाई चाहिँ भनौँ न यो शङ्काको घेराबाट बाहिर आउने अवसर छ। अन्यथा स्थिति असहज हुँदै जाँदाखेरि चाहिँ अब भोलि झन् यसले जनमानसमा पनि अलिक नकारात्मक असर गर्ने र थप चर्चा परिचर्चा चाहिँ सबैका लागि चाहिँ अलिकति असहज हुने देखिन्छ।
यसरी 3 पुस्ते माग गरिएकाहरूमा अधिकांश माथिल्लो तहका कर्मचारी छन्। कतिपय त कार्यालय प्रमुख भएर काम गरिसकेका र अवकाश प्राप्त कर्मचारी पनि छन्। अख्तियारले बुटवल कार्यालयका 520, नेपालगञ्जका 26, जुम्लाका 55, एकान्तकोनाका 17 र इटरी कार्यालयका 31वटा लाइसेन्सको नमुना लिएर सुरुवाती अनुसन्धान गरेको छ।
हामीले गरेको गल्ती गरेका रहेछौँ भने हामी कारबाही भोग्न तयार छौँ, तर यो हामीलाई भएन कि जुन प्रतिवेदन जुन बनाइएर प्रदेशका कर्मचारीलाई मात्रै लान्छना लाउने काम भएको छ, यसमा घोर आपत्ति छ हाम्रो। यसमा तपाईँलाई यो विभागमा कार्यरत कर्मचारीको पनि संलग्नता छ।
अख्तियारले छानबिन थालेसँगै श्यामप्रसाद लो सहितका केही कर्मचारीले यातायात व्यवस्था विभागलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दर्ता गरेका छन्। उनीहरूले लाइसेन्स छपाईको अधिकार यातायात कार्यालयको रहेको तर विभागले अधिकार नदिई अनावश्यक मुद्दा मामिला र बदनाम गराउन खोजेको आरोप लगाएका छन्।
भारतीय चलचित्रका चर्चित र सफल अभिनेता नवाजुद्दिन सिद्दिकीले पर्यटनका दृष्टिले नेपाल उत्कृष्ट देश भएको भन्दै भारतमा यसको प्रचार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल भ्रमणका क्रममा हिमाली क्षेत्र लाङटाङ समेत पुगेका नवाजुद्दिनले यहाँको आतिथ्य र प्राकृतिक सुन्दरताको प्रशंसा गर्दै आफ्ना साथीहरूलाई नेपाल भ्रमणका लागि आग्रह गर्ने बताउनुभयो। सिद्दिकीले कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै नेपालको पर्यटन प्रवर्धनका लागि सद्भावना दूतका रूपमा नेपालको प्रचार गर्ने बताउनुभयो।
मैं तो बोलूँगा लोगों से कि come to Nepal, of course. It's so beautiful. People are really amazing here. So मैं तो करूँगा, बोलूँगा लोगों को कि नेपाल ज़रूर आओ। नेपाल तो एक बार देखना ही चाहिए लाइफ में, ना खूबसूरत है, और बहुत अच्छे लोग हैं। मैं बहुत ज़्यादा इम्प्रेस हुआ हूँ कि लोग जो है ना बहुत ही लाइक वेलकमिंग हैं।
So we can call you a goodwill ambassador of Nepal for promoting tourism of Nepal.
Yes, I will be so happy.
मिनभाम निर्देशित नेपाली चलचित्र साम्बालाको प्रदानात्मक कार्यक्रमका लागि भारतीय निर्देशक अनुराग कश्यप सहित नेपाल आएका सिद्दिकीले अन्तर्वार्तामा साम्बाला र नेपाली सिनेकर्मीको समेत प्रशंसा गर्नुभयो। भारतीय सिनेमामा आफ्नो सङ्घर्षदेखि सफलतासम्मको यात्राको बारेमा सिद्दिकीसँग कार्यक्रम फायरसाइडमा गरिएको अन्तर्वार्ता कान्तिपुर टेलिभिजन तथा कान्तिपुर टेलिभिजनको एप र युट्युब च्यानलमा आगामी सोमबार राति 9 बजे प्रसारण हुनेछ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
लगानी बोर्डको नयाँ कार्यकारी अधिकृत नियुक्ति प्रक्रिया सुरु भएको छ। लगानी बोर्डको कार्यालयले आज आवेदनकर्तासँग कार्ययोजना तथा अन्तर्वार्ता लिएको छ। बोर्डको कार्यकारी अधिकृतका लागि सुशील गेवाली, रघुराज काफ्ले, विष्णुप्रसाद भट्टराई, रामदेव यादव र भीष्मराज ढुङ्गाना प्रतिस्पर्धामा छन्। सुशील गेवाली यसअघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत हुनुहुन्थ्यो। त्यस्तै रघुराज काफ्ले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक भएर काम गरिसक्नु भएको छ। विष्णुप्रसाद भट्टराई राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक हुनुहुन्थ्यो। 5 जना मध्येबाट 3 जनाको नाम बोर्डले मन्त्री परिषदमा पेश गर्नेछ। आउँदो मन्त्री परिषदको बैठकबाट नयाँ कार्यकारी अधिकृत नियुक्त गर्ने सरकारको तयारी छ। गत साउन 22 गते मन्त्री परिषदको बैठकले अर्थमन्त्री संयोजन रहने गरी सिफारिस समिति गठन गरेको थियो। समितिमा योजना आयोगका उपाध्यक्ष र पूर्व अर्थ सचिव राजन खन्नालाई विज्ञ सदस्य तोकिएको छ। सरकारले जग्गाको किताकाट फुकुवा गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले आउँदो असार मसान्तसम्मका लागि जग्गा किताकाट फुकुवा गर्ने निर्णय गरेको हो। भूउपयोग नियमावली 2080 ले 2081 साउन मसान्तसम्म जग्गाको वर्गीकरण गर्ने व्यवस्था गरेको भए पनि पालिकाहरूले वर्गीकरण नगरेपछि समय थप गरिएको हो। भूउपयोग नियमावली संशोधन गर्दै जग्गा वर्गीकरणका 2082 असारसम्म थप गरेको छ। नाफी विभागका अनुसार अहिलेसम्म पनि 620 पालिकाले अझै जग्गा वर्गीकरण गरेका छैनन्। अहिलेसम्म 133 पालिकाले मात्र जग्गाको वर्गीकरण गरेका छन्। जग्गा वर्गीकरणका लागि समय थप गर्दै किताकाट खुलाएको भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। नियमावलीमा कृषि र गैर कृषि छुट्याइसकेपछि मात्र किताकाट गर्न पाउने कानूनी व्यवस्था छ।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारबाट फेरि ठूलो संख्यामा रोहिङ्ग्याहरू बंगलादेश प्रवेश गर्न थालेका छन्। राखिन राज्यबाट ठूलो संख्यामा रोहिङ्ग्याहरू एजेन्ट मार्फत डुङ्गाबाट नाफ नदी पार गरेर बंगलादेश प्रवेश गर्न थालेका हुन्। पछिल्लो एक साताभित्रै करिब 14,000 रोहिङ्ग्याले बंगलादेशको उखिया उपजिल्लाका विभिन्न शिविरमा शरण लिइरहेको अधिकारीहरूलाई उद्धृत गर्दै बंगाली पत्रिका प्रोथोम आलोले जनाएको छ। यसबाहेक सीमा क्षेत्रमा 60 देखि 70 हजार रोहिङ्ग्या अवैध रूपमा बंगलादेश प्रवेश गर्न फर्किरहेको प्रकाशित रिपोर्टमा उल्लेख गरिएको छ। एजेन्टहरूले यी रोहिङ्ग्याहरूबाट ठूलो रकम लिएर बंगलादेश प्रवेश गराइरहेको बताइएको छ। अवैध रूपमा प्रवेश गर्नेलाई रोक्न बंगलादेश सरकार असमर्थ भएको बताइएको छ। विगत केही दिनदेखि मौङदाउङ क्षेत्रमा सशस्त्र विद्रोही समूह आराकान आर्मी र म्यानमारका सुरक्षा बलबीच चलिरहेको भिडन्तपछि विद्रोही आराकान आर्मीले त्यस क्षेत्रका 5वटा गाउँबाट करिब 60,000 भन्दा बढी रोहिङ्ग्यालाई विस्थापित गरेको छ। विस्थापित रोहिङ्ग्याहरू पलायन हुँदै बंगलादेशतर्फ लागेका हुन्। बंगलादेश कोस्ट गार्डले नाफ नदी र सुरक्षा बलले सीमा क्षेत्रमा गस्ती बढाएको छ। नयाँ राष्ट्रपतिका लागि आगामी नोभेम्बरमा हुन लागेको अमेरिकी चुनावको संघारमा हुन लागेको दोस्रो प्रेसिडेन्सियल डिबेटको विषयले अमेरिका मात्र होइन विश्वकै ध्यान तानेको छ।
रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पका लागि यो दोस्रो बहस हुनेछ भने जो बाइडनले चुनावी रेस छोडेपछि डेमोक्रेटिक उम्मेद्वार बनेकी कमला ह्यारिसका लागि भने यो पहिलो बहस हुनेछ। अमेरिकी समयअनुसार मंगलबार राति हुने यो बहुप्रतीक्षित बहस एबीसी च्यानलमा प्रसारण हुनेछ। बहसको मध्यस्थता एबीसी न्युजमा समाचार कार्यक्रम प्रस्तोता डेभिड मुइर र लिन्से डेभिसले गर्नेछन्।
यो 2024 को निर्वाचनको दोस्रो राष्ट्रपतीय बहस हो। यसअघि जुनको बहसमा ट्रम्प र वर्तमान राष्ट्रपति जो बाइडेन बीच बहस भएको थियो। उक्त बहसमा राम्रो प्रदर्शन गर्न नसकेपछि बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिएर कमलालाई अगाडि सारेका हुन्। बहसको क्रममा आप्रवासी नीति, अर्थनीति, बेरोजगारी, विदेश नीति, विभिन्न स्थानमा भइरहेको युद्ध अन्त्य गर्ने विषयहरूमा केन्द्रित हुनेछ, जसमा दुवै पक्षले आफ्नो धारणा राख्नेछन्। ह्यारिस बहसमा माहिर मानिन्छन्। ह्यारिससँग अमेरिकी सिनेट र त्यसअघि क्यालिफोर्नियाको अदालतमा अभियोजकको रूपमा बहस गरेको राम्रो अनुभव छ। यो अनुभव ट्रम्पले बहसमा उठाएका मुद्दाहरूलाई खण्डन गर्न लाभदायक हुन सक्छन्। बहसमा पनि मध्यस्थकर्ताहरूले ह्यारिसलाई उनको नीतिबारे निकै कठिन प्रश्नहरू सोध्न सक्छन्। आफ्नो सार्वजनिक भाषणमा धेरै बोल्ने जस्तो देखिने ह्यारिसलाई प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। ट्रम्प विरुद्धको बहस ह्यारिसका लागि राष्ट्रपतिको दौडमा सामेल भएपछि सबैभन्दा ठूलो चुनौती हुने आकलन गरिएको छ। उता ट्रम्पले सन् 2016 र 2020मा दुईवटा राष्ट्रपति बहसमा भाग लिइसकेका छन्। उनी निकै जुझारु प्रतिद्वन्द्वी साबित भएका छन्। जुनमा बाइडेनसँग ट्रम्पको बहस हुँदा पनि उनी अब्बल साबित भएका थिए। ट्रम्प आफ्ना विरोधीलाई दबावमा राखेर सबैको ध्यान आफूतिर खिच्न माहिर छन्। ट्रम्पले चुनावी अभियानका बेला ह्यारिसमाथि निरन्तर शाब्दिक प्रहार गरेका छन्। ट्रम्पले ह्यारिसको रङ्ग र एसियन अफ्रिकन भएको मुद्दालाई समेत जनता समक्ष राखे, जसको निकै आलोचना भयो। तर पनि ह्यारिसप्रति जनताको झुकाव कायमै रह्यो। सर्वेक्षणहरूले समेत उक्त विषयलाई पुष्टि गर्दै गयो। प्रेसिडेन्टियल डिबेटमा समय सीमा कडाइका साथ पालना गरिनेछ। यसमा प्रत्येक उम्मेद्वारले मध्यस्थकर्ताको प्रश्नको जवाफ दिन अधिकतम 2 मिनट र खण्डन गर्न पनि 2 मिनट समय पाउनेछन्। बहसको समयमा अर्को व्यक्तिले बोलिरहेको बेला उम्मेद्वारको माइक्रोफोन बन्द गरिनेछ र बहस कक्षमा दर्शकको उपस्थिति रहने छैन। माइक्रोफोन जतिबेला पनि सक्रिय होस् भन्ने ह्यारिसको चाहना थियो, तर पछि उनी यसो नगर्ने नियममा पनि सहमत भइन्। गत जुलाईमा राष्ट्रपतिको रूपमा पुनः निर्वाचनमा होमिनु अघि मतदाता सर्वेक्षणमा ट्रम्पलाई बाइडेनले पछि पारेका थिए। सेप्टेम्बर 8मा टाइम्स र सिएना पोलले देखाएको सर्वेक्षण अनुसार ट्रम्पले ह्यारिसलाई एक अङ्कले पछि पारेको देखाएको छ। सर्वेक्षणले पुनः ट्रम्पलाई एक अङ्क माथि देखाए पनि विगत 40 वर्षदेखि अमेरिकी राष्ट्रपति चुनावको भविष्यवाणी गर्दै आएको एलन उइसम्यानले समेत यसपटक अमेरिकाले महिला राष्ट्रपतिको रूपमा कमलालाई हेर्ने स्पष्ट पारेका छन्।
My prediction, based on the keys to the White House system, which has been right for 40 years, is that we are going to have a precedent-breaking president, that Kamala Harris will become the first woman president of the United States.
अमेरिकी चुनाव अघि हुने बहसले उम्मेद्वारप्रति जनताको झुकाव कस्तो हुन्छ भन्ने दर्शाउँछ। यी दुई नेताबीचको बहसले जनता कसको पक्षमा मतदान गर्ने भन्ने विषयको कित्ताकाट हुनेछ, जसको परिणाम नोभेम्बर 5 मा हुनेछ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा हुने दुईवटा त्रिकोणात्मक सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टिम आज क्यानाडा प्रस्थान गर्ने भएको छ। नेपाली टोली आज राति 1 बजे त्यसतर्फ प्रस्थान गर्ने तालिका रहेको छ। लिग 2 अन्तर्गत नामिबिया र नेदरल्यान्डसँगको घरेलु सिरिजमा राम्रो प्रदर्शन गर्न नसकेको नेपाली टोलीले अवे सिरिजमा भने राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको छ। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा हुने त्रिकोणात्मक सिरिजमा नेपालले घरेलु टोली क्यानाडा र ओमनसँग खेल्नेछ। सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग रहेको छ। ओडिआई सिरिज सकिएको 2 दिनपछि तीनवटै टोलीले त्रिकोणात्मक T20I series खेल्नेछन्। त्यसपछि नेपाली टोली अमेरिका प्रस्थान गर्नेछ। लिग 2मा 2 अङ्क जोडेको नेपाल 8 टिम सहभागी अङ्क तालिकाको 7औं स्थानमा छ। क्यानाडा तेस्रो र ओमन छैटौं स्थानमा छ। 8 मध्ये 6 खेल जितेको नेदरल्यान्ड्स शीर्ष स्थानमा छ। क्यानाडामा हुने दुवै सिरिजका लागि क्यानले जगत टमटालाई कन्सल्टेन्ट कोच नियुक्त गरेको छ। टमटासँग नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षणको समेत अनुभव छ। उनी हाल नेपालको अन्डर 19 क्रिकेट टिमका प्रशिक्षक समेत हुन्। उनले 2015 देखि 2019 सम्म नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षणको जिम्मेवारी पनि सम्हालेका थिए।
लिग 2 का दुई त्रिकोणात्मक सिरिजका लागि आज क्रिकेट टिमको विदाई गरिए पनि राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले अमेरिकाको भिजा अहिलेसम्म प्राप्त गर्न सकेका छैनन्। विदाई कार्यक्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिने क्रममा क्यानका सचिव पारस खड्काले आवश्यक सबै तयारी पूरा भएको र अमेरिकाले भिसाका लागि ग्रीन सिग्नल दिएको जानकारी दिएका छन्।
प्रोसेसहरू जुन छ हैन, अनि अब टिमको केसमा चाहिँ क्यानाडाबाट युएस जानुपर्ने भएको भएर we have done the needful thing. अब मलाई लाग्छ चाँडै नै अनाउन्समेन्ट हामी गर्ने नै छौँ। As far as we know, positive green signal सबै ठाउँबाट आइसकेको छ। So as of now case पनि क्लोज भइसकेको कारणले गर्दाखेरि चाहिँ we believe that it's a close matter now. अब नयाँ तरिकाले नयाँ सोच विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी त्यही हिसाबले अगाडि बढिरहेछौँ।
गत जुनमा सम्पन्न आइसिसी T20 विश्वकपका क्रममा अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सोही कारण उनले अमेरिका लेगका खेलहरू गुमाएका थिए भने वेस्ट इन्डिज लेगका खेलहरूमा समूह चरणका अन्तिम दुई खेल खेलेका थिए। एन्फा महिला लिगमा दिपा साईले ह्याट्रिकसहित 5 गोल गरेपछि त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 14-1 गोलले हराएको छ। सुदूरपश्चिमले पाएको एक गोल पनि आर्मीकी निलम सिंहले आत्मघाती गरेकी थिइन्। आजको जितसँगै आर्मीले 6 अङ्क बनाएको छ। खेलको 7औं मिनेटमा नै फरवार्ड विमला चौधरीले बायाँ खुट्टाले प्रहार गरेर आर्मीको गोलको खाता खोलेकी थिइन्। चन्द्रा भण्डारीको पासमा हिमा चौधरीले 15औं मिनेटमा नै अग्रता दोब्बर बनाइन्। 20औं मिनेटमा कर्नर बललाई क्लियर गर्ने प्रयासमा सुदूरपश्चिमकी शान्ति विकेले आत्मघाती गोल गरिन्। यससँगै आर्मीले 3-0 को अग्रता बनाएको थियो। आर्मीको पेसको सामना गर्न नसकेको सुदूरपश्चिम विरुद्ध दिपाले 23औं मिनेटमा व्यक्तिगत पहिलो गोल गरिन्। अर्की फरवार्ड चन्द्रा भण्डारीले खेलको 25औं मिनेटमा गोल गरेपछि आर्मीले 5-0 को अग्रता बनाएको थियो। 31औं मिनेटमा दिपाले फ्रीकिकमा सिधै गोल गरिन्। उनको प्रहार पोस्टको दायाँ कुनामा गोल भयो। पहिलो हाफमै फराकिलो अग्रता बनाउन सफल भएपछि आर्मीका प्रशिक्षक चुनबहादुर थापाले टिमका 4 महत्त्वपूर्ण खेलाडीलाई हटाएर बेन्चका खेलाडीलाई मैदानमा पठाएका थिए। पहिलो रोजाइकी गोलकिपर अञ्जना राणा मगरसँगै अञ्चली वाइबा र चन्द्राका साथै हिमालाई बेन्चमा राखे। 39औं मिनेटमा मैदान प्रवेश गरेकी सन्जु कुमारले पहिलो हाफको अन्तिम मिनेटमा गोल गरिन्। दिपाले पहिलो हाफको स्टपेज समयमा गोल गरेर ह्याट्रिक पूरा गरेकी थिइन्। यसैगरी दिपाले 54 र 62औं मिनेटमा पनि गोल गरिन्। उनलाई प्रशिक्षकले 71 मिनेटपछि बेन्चमा राखेका थिए। खेलमा अनिता लम्जेलको 2 साथै सावित्री देवी मगरले पनि 1 गोल गरेपछि आर्मीले 14 गोल पूरा गरेको हो। निलमले 68औं मिनेटमा आत्मघाती गोल गर्दा सुदूरपश्चिमका नाममा पनि 1 गोल रह्यो। लिगमा तेस्रो खेल खेल्दा सुदूरपश्चिमले 28 गोलको सामना गरिसकेको छ। जारी महिला लिगमा यो सबैभन्दा फराकिलो जित हो। यसअघि पुलिसले सुदूरपश्चिमलाई नै 9-0 गोलले हराएको थियो। लिगमा भोलि चौथो चरणका खेलहरू सुरु हुँदैछन्। भोलि 12:30 बजे हुने खेलमा कोशी प्रदेशले नेपाल पुलिस क्लबको सामना गर्नेछ। दिउँसो 3:30 बजे हुने खेलमा कर्णालीले सङ्कटासँग खेल्ने तालिका छ। यसअघि 4:15 बजेका खेलहरू राखिएका भए पनि अब त्यो समयका खेल 3:30 बजे हुनेछन्। 4:15 बजे खेलाइएका खेलहरूको अन्तिम समयमा रात परेपछि खेलाइएको भनेर क्लबहरूले आलोचना गरेका थिए। नेपाल भलिबल संघले काबा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाल पुलिस टिमलाई आज काठमाडौँमा विदाई गरेको छ। पुलिस टिम बिहिबार मालदिप्स प्रस्थान गर्ने तालिका रहेको छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीलाई विदाई गरेका हुन्। पुलिसले एपीएफका सरस्वती चौधरी र निरुता ठगुन्नाका साथै राष्ट्रिय टोलीबाट काबा नेसन्स लिग खेलेकी सुमित्रा रेग्मीलाई क्लब च्याम्पियनसिपका लागि मात्रै अनुबन्ध गरेको छ। टिमको कप्तानी कमला पुनले गर्नेछन्। काबाले महिला क्लब भलिबल प्रतियोगिता पहिलो पटक आयोजना गरेको हो। पुलिस क्लब गत जेठ अन्तिममा भएको घरेलु लिग च्याम्पियन बनेर च्याम्पियनसिपमा सहभागी बनेको हो। लिगमा 6 टिम सहभागी हुने भए पनि काबाले खेल तालिका भने सार्वजनिक गरिसकेको छैन। तर प्रतियोगिता यही भदौ 30 गतेबाट सुरु हुनेछन्। काबाको पुरुषतर्फको क्लब च्याम्पियनसिप भने नेपालले नै आयोजना गर्नेछ। नेपालको A division league football champion टिमले एसियाली स्तरको लिग प्रतियोगिता खेल्न थालेको 28 वर्ष भयो। तर राष्ट्रिय खेल भलिबलको NBA league champion क्लबले बल्ल यस वर्षदेखि एसियाली स्तरको भलिबल क्लब च्याम्पियनसिपमा सहभागिता जनाउन पाउने भएको छ। मालदिप्समा हुने क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले नेपालको प्रतिनिधित्व गर्नेछ। पुलिस क्लबको तयारी अन्तिम चरणमा समेत पुगेको छ।
नेपाल भलिबल संघले गर्ने एनभिए भलिबल लिग पछिल्लो समय निकै प्रतिस्पर्धात्मक हुन थालेको छ। लिगमा हरेक टिमले 3 जना विदेशी खेलाडी राख्न पाउने व्यवस्था छ, जसले टिमलाई अझ प्रतिस्पर्धी बनाइरहेको छ। यस वर्ष सहभागी 6 मध्ये एभरेस्ट भलिबल टिमले भारतको राष्ट्रिय टोलीका 3 खेलाडीलाई समावेश गरेको थियो। त्यही टिमलाई फाइनलमा हराएर नेपाल पुलिस क्लबले काभा महिला क्लब भलिबल च्याम्पियनसिपमा पहिलो पटक नेपालको प्रतिनिधित्व गर्ने मौका पायो।
हामीले चाहिँ अफगानिस्तानको गेम हेर्न पाएको छैन। अब वहीँ गएर पनि थाहा हुन्छ हामीलाई पनि। अब भुटानको टिम भयो, लेडिजको टिम देखाएको छैन हामीले, भुटान भयो अनि यो अफगानिस्तानको भयो, के ताजिकिस्तानको पनि आउँदैछ भनेर सुने हो हामीले चाहिँ होइन। अब उनीहरूको चाहिँ नयाँ टिम हो, नयाँ एक्सपिरियन्स हुन्छ हाम्रो चाहिँ उहाँ गएर।
भदौ 30 देखि हुने क्लब च्याम्पियनसिपमा नेपालको पुलिस क्लबसँगै भारत, मालदिप्स, भुटान, श्रीलङ्का, बङ्गलादेश, उज्बेकिस्तान र अफगानिस्तानका च्याम्पियन टोली सहभागी हुनेछन्। तर अहिलेसम्म 6 टिमको मात्र टुङ्गो लागेको छ। अफगानिस्तान र भुटानसँग नेपाली टिमले अहिलेसम्म प्रतिस्पर्धा गर्न पाएको छैन। उज्बेकिस्तान र श्रीलङ्का राम्रो टिम भए पनि नेपालको मुख्य प्रतिस्पर्धी भारत नै भएको प्रशिक्षक र खेलाडीको बुझाइ छ।
श्रीलङ्का, इन्डियाहरू, भुटानहरू आउँदैछ भन्नुहुन्छ। अब मेन भनेको नेपालको लागि इन्डिया नै हो।
हामी चाहिँ विभागीय खेलाडी कस्तो हुन्छ भने हामी ट्रेनिङ चाहिँ ब्रेक भएको हुँदैन कि ट्रेनिङ चाहिँ सुचारू नै भएको हुन्छ कि ट्रेनिङ भइरहेछ, सबैको ट्रेनिङ नभए ट्रेनिङै नभएर रेस्ट गरेर बसेको चाहिँ खेलाडी छैन। त्यो हिसाबले पनि हामीलाई अलिकति प्लस पोइन्ट चाहिँ हामीलाई छ, ट्रेनिङ भइरहेछ, कम्बिनेसन पनि राम्रै हुन्छ।
पुलिस क्लबले इन्डोर हल नपाएपछि लामो समय आउटडोरमै खेलाडीलाई प्रशिक्षण गरायो। तर प्रतियोगिता रातिको समयमा र इन्डोरमै हुने भएपछि पछिल्लो एक सातादेखि खेलाडीले फ्लडलाइट र म्याटको अभ्यासका लागि राखीप कबड हलमा प्रशिक्षण गरिरहेका छन्।
हामीले कौडहरूमा गर्न सुरु गरेको चाहिँ आइतबारदेखि हो र राम्रै भइरहेछ। अब के अरे एपिएफबाट 2जना आउनुभएको छ, न्यु डायमन्डबाट 1जना आउनुभएको छ, जे बेटर भइरहेको छ भनौँ न।
तयारी त अब हामीले के अरे अस्ति टुर्नामेन्टहरू त खेलिरहेछौँ, भर्खरै सम्पन्न काभा पनि खेलेकै हो, अनि त्यसपछि क्लबमा पनि ट्रेनिङ सबैजनाले गरिराख्नु भएको छ होइन। त्यही भएर जे होस् राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई, ठिकै छ।
राष्ट्रिय प्रतियोगितामा नेपाल पुलिस क्लबको वर्चस्व छ। राष्ट्रिय महिला भलिबल टिममा पनि पुलिसका 4 खेलाडी छन्। उनीहरूले एक महिना अघि सम्पन्न काभा महिला च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेका थिए। पुलिसले काभा महिला क्लब च्याम्पियनसिप खेल्न एपीएफका 2 स्पाइकर सरस्वती चौधरी र निरुता ठगुना तथा न्यू डायमन्डकी मिड ब्लकर सुमित्रा रेग्मीलाई भित्र्याएको छ।
नेसनल टिमका एकदम स्ट्रङ प्लेयरहरू पनि समावेश गरेर हामी चाहिँ एउटा स्ट्रङ बल टिम बनाएर चाहिँ हामी जाँदैछौँ। अब जसरी हामी एनबिए लिग चाहिँ च्याम्पियनसिप बनेको थियौँ भने त्यहाँ पनि हाम्रो काबा वुमेन्स क्लब च्याम्पियनसिप चाहिँ हामी अब च्याम्पियनै बन्ने चाहिँ हाम्रो लक्ष्य हो।
नेपाली महिला भलिबल टिमले पछिल्लो समय एकपछि अर्को सफलता हात पार्दै आएको छ। पहिलो पटक काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा प्रतिनिधित्व गर्ने मौका पाएको पुलिसका लागि अवसर र चुनौती दुवै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसन बसेको प्रसङ्ग। निषेधित क्षेत्रको अवज्ञा गर्दै आमरण अनसनमा बसेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले धरपकड गर्दै उठाएर लगेको छ। आफ्नो कार्यकालमा सुरु कार्यक्रम निरन्तरताको माग राख्दै उहाँ आज अपराह्नदेखि आमरण अनसनमा बस्नु भएको थियो। सरकारले निषेधित क्षेत्र घोषणा गरेको कोशी प्रदेशसभा भवन अगाडि रहेको वनसखण्डी मन्दिरको गेट छेउमा उहाँ अनसनमा बस्नु भएको थियो। उहाँसँगै अनसनमा रहेका विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालालाई पनि प्रहरीले भ्यानमा हालेर लगेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कार्की अनसन बस्ने घोषणा गरेसँगै प्रदेशसभा भवन क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो, तर त्यसको अवज्ञा गर्दै उहाँ निषेधित क्षेत्रमै अनसन बस्नु भएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।